बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको, यो देशका जनताहरूको।
आफूलाई मन परेको भयो भनेदेखि सात खुन गरे पनि सुनेको नसुने गर्छ, मन नपरेको भए च्यानबाट पनि खोतलेर निकाल्छ। साधारण तरिकाले सोच्ने भए म पनि यिनीहरूलाई मार्नुपर्छ भन्ने थिएँ होला, तर मेरो त्यो लेभल नभएको हुनाले म यति मात्रै भन्न सक्छु कि तिनीहरू दण्डनीय छन्। यसको पूर्व प्रधानमन्त्री यस्तो छ भने नाथे जागिरीबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने कुरै केही छैन। खुलमखुल्ला यो मन्त्रीले 4 करोड माग्यो, उकोले सेयर माग्यो, फलानु, उनले ढाँटेकै छैन नि केही पनि। त्यो सबै त्यो बिगार्ने त सरकार हो नि। त्यो बेला राजनीति अर्कै कुरा हो, धर्म अर्कै कुरा हो, व्यवसाय अर्कै कुरा भयो, सबै कुरा ठोकिँदो छ राजनीतिमा। हामी त समव्यवहार गर्ने मिडिया हौँ। जब निर्वाचनको समय आउँछ निर्णय गरौँ।
डाक्टर साहब, जेनजीहरूको आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध सुशासन कायम हुनु पर्यो, सामाजिक सञ्जाल खुल्नु पर्यो भनेर पहिलोचोटि सडकमा आएका थिए जेनजीहरू। तर प्रधानमन्त्रीको क्याबिनेटभित्रै स्वकीय सचिवले आदर्श श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको विषय अहिले बाहिर आइराखेको छ। अन्तरिम सरकार भ्रष्टाचार विरुद्धको आन्दोलनबाटको जगमा बनेको यो अन्तरिम सरकारभित्र पनि अनियमितता हुनु, आफ्ना मान्छे घुसाउनलाई त्यो खालको नियुक्ति गरिनु, यसलाई कसरी हेर्ने?
अब त्यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोण त मैले राख्न सकौँला, तर तपाईँलाई सम्झना छ भने नियुक्तिको बारेमा, यही सरकारको नियुक्तिको बारेमा पनि मैले गरेको रिमार्क तपाईँलाई सम्झन सकेको छैन। ल भन्नुहोस् इमान्दार, मैले के भने हो नियुक्ति कसरी हुन्छ भन्ने बारेमा मैले तपाईँसँगै कतिचोटि भने होला नि त, के भने होला ल भन्नु, सम्झना छ तपाईँलाई? सम्झना छैन म सम्झाइदिन्छु, सम्झना छ कि छैन?
भन्नुहोस् डाक्टर साहब, तपाईँले प्रधानमन्त्री हुन सजिलो छैन, सामान्य मान्छे देशमा प्रधानमन्त्री हुनै सक्दैन, मन्त्री हुनै सक्दैन, कहीँ न कहीँ केहीमा आबद्ध भएको हुनैपर्छ भन्नुभएको थियो मसँग त अगाडि।
अब मैले चाहिँ 5वटा आधार भनेको छु नियुक्तिका नेपालमा। पहिला नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार, चौथो बाह्य इसारा। कुनै पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो नियुक्ति भएको व्यक्ति को हो त्योसँग म सार्वजनिक बहस गर्न तयार छु। मेरो यो नियुक्ति बारेको बुझाइ हो। अब यहाँ एक नम्बर नै आकर्षित भयो नाता। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, नयाँ केही पनि छैन। अब प्रधानमन्त्रीले आफू प्रधान न्यायाधीश हुँदाको एउटा सुब्बालाई ल्याएर प्रमुख स्वकीय सचिव बनाउनु भएको भन्ने सुनिन्थ्यो होइन। अब यो पनि मैले देख्दा आश्चर्य हो, तर ठिक छ, उहाँले पुरानै कलिग्सबाट आफ्नो सहयोगी ल्याउन चाहनुभयो, ठिकै छ। त्यसपछि उहाँले यदि यो सत्य हो भने आफ्नो स्वास्नीलाई आफूभन्दा मुनि राख्नुभयो। दलहरूले सिकाएको पनि यही हो, अरूहरूले सिकाएको पनि यही हो, यसमा नयाँ कुरा के छ?
त्यही त प्रधानमन्त्रीको सचिवालयले भन्छ आदर्श श्रेष्ठ भन्ने व्यक्ति विश्वासिलो र रात दिन खटेर काम गर्ने व्यक्ति त्यसो भन्दैछ। त्यही आदर्श श्रेष्ठले आफ्नी श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गर्नुभएको छ। यो त जेनजीको आन्दोलनमा बनेको सरकार, भ्रष्टाचार कुरीति विसङ्गतिको विरुद्धमा त्यो जगमा बनेको अन्तरिम सरकार हो नि डाक्टर साहब, यस्तो गर्न मिल्थ्यो?
होइन। अब यो त मोरल कुरा हो, मिल्थ्यो कि मिल्दैन थियो भन्ने मोरल हो होइन। अब यो जुन सिस्टम छ, मैले भनेको छु यसलाई वेस्ट मिनिस्टरियल जो सिस्टम हो हाम्रो, अब अहिले त त्यो पनि विद्रोहबाट आएको छ, यो कुन सिस्टम हो भन्ने पनि थाहा छैन, सिद्धो कुरा। तैपनि उहाँहरूले चाहिँ 72को संविधान अन्तर्गत भन्नुभएको छ, त्यो हिसाबले यो वेस्ट मिनिस्टरियल सिस्टम अन्तर्गतकै भयो। यो चाहिँ मोरल र इथिक्सबाट चल्छ। अब तपाईँले यो स्वकीय सचिवको कुरा गर्नुभयो, त्यो महान्यायाधिवक्ता पनि हिजो मैले सुनिरहेको थिएँ होइन। उहाँले चाहिँ यो डिम्ब तस्करीमा आफ्नो के दिदीको छोरी भनेको छ, उनीहरूसँगै मिलेर एउटा हस्पिटल खोलेको के भन्ने, त्यसलाई लिएर उहाँले यो नबुझिकन म माथि गरेको टिप्पणी हो भनिरहनु भएको छ।
हो, सविता भण्डारीको विषय
उहाँले समाजले यो चाहिँ यो अनैतिक गर्नुभएको छ, जिम्मेवारी लिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेको थियो समाजले। उहाँ त उल्टो समाजलाई नै जिम्मेवारी लिनुपर्छ, नबुझिकन बोल्यो भने जस्तो कुरा भयो। अब यो पनि नबुझिकन लेखेको कुरा हो कि फेरि यहाँ त आखिरी भर गर्न लायक त कोही पनि छैन। अब आजै पनि पत्रिकाको ब्यानर न्युज छ यो बारेमा, उनीहरूलाई मतलबै छैन।
हो।
वेस्ट मिनिस्टरमा चाहिँ के हुन्छ भने प्रश्न उठ्ने बित्तिकै जवाफदेहिता लिनुपर्ने हुन्छ। यो चाहिँ अनर्गल भनेको भने वक्ताले जिम्मेवारी लिनु पर्यो, वास्तविक हो भनेदेखि जो माथि औँला उठेको छ उसले जवाफदेहिता लिनु पर्यो।
वेस्ट मिनिस्टरियल भनेको चाहिँ त्यो हो। अब यहाँ त्यो चलनै छैन।
त्यही त डाक्टर साहब, अब मन्त्रीमाथि नै प्रश्न उठेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालमाथि चाहिँ आफ्ना काकालाई सशस्त्रमा चाहिँ भर्ती गराउनको लागि दरबन्दी थपेको विषय आएको छ, कुलमान घिसिङको भ्रष्टाचारको विषय आएको छ, अर्थमन्त्री रामेश्वर खनालको त्यो एउटा चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर गरेको कमिसनको लागि भन्ने कुरा आएको छ। अन्तरिम सरकारका मन्त्रीमाथि, स्वकीय सचिवमाथि यस्ता प्रश्नहरू उठिराखेका छन्, यसलाई सरकारले जवाफ दिनु पर्दैन?
अब अघि मैले भनिहालेँ, यो मोरल र इथिक्स कुरा हो। मोरल र इथिक्स चाहिँ बाध्यकारी हुँदैन, त्यसलाई चाहिँ आत्माद्वारा निर्देशित गराउनु पर्ने हुन्छ। आत्माले नै भन्नु पर्यो, आत्मा बोल्नु पर्ने हुन्छ। अब यहाँका मान्छेसँग आत्मै मरिसकेको छ, यिनीहरू मृत मान्छे हुन् होइन। जागिर खाँदा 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 पेन्सन होल्डर भइसकेपछि मन्त्री प्रधानमन्त्री हुने पनि कुनै देश हुन्छ? त्यसमा पनि कुनै मोरल इथिक्स हुन्छ? त्यसैको विरुद्धमा जेनजी विद्रोह हामीले बुझेको। अब उनीहरूले नै बाटो बिराइहाले। अब हामी यहाँ मैले पहिला नै भनेको थिएँ नि, बिपीले भनेको थिएँ पञ्चायत भनेको चाहिँ मरेको घोडा हो भनेर। अब त्यो मरेको घोडामाथि चाबुक हानेर के हुन्छ भन्थे कि अब यिनीहरू त मरेको घोडा जस्तै हुन्, यिनीहरूमाथि चाबुक हानेर के हुन्छ? मोरल इथिक्स छैन, केही भने पनि लाग्दैन। अब फेरि समाज कस्तो छ, अब आफूलाई मन परेको भयो भनेदेखि सात खुन गरे पनि सुनेको नसुने गर्छ, मन नपरेको भए च्यानबाट पनि खोतलेर निकाल्छ। अर्को आजभोलि त के भएको छ भने फेरि ठ्याक्कै जाति आधारमा ध्रुवीकरण हुन्छ। बल्ल बल्ल हाम्रो एउटा जनजातिको मन्त्री भएको, बल्ल बल्ल हाम्रो एउटा महिला मन्त्री भएको, महिला प्रधानमन्त्री भएको, बल्ल बल्ल एउटा एकल महिलालाई चाहिँ महान्यायाधिवक्ता बनाएको, यिनीहरू जम्मै लागेर धुरिएर नसहेको भनिदिन्छ। अब गर्ने कसो? त्यस कारण यो मोरल र इथिक्सको कुरा हो। मोरल र इथिक्स बाध्यकारी हुँदैन, यो फिल गर्ने कुरा हो अन्तस्करणको आत्माले। जस्तो त्यति बेला के भयो भने गिरिजाले चाहिँ अन्तर्घात गरेर यो काठमाडौँ क्षेत्र 1बाट कृष्णप्रसाद भट्टराईलाई चाहिँ प्रतिनिधि सभामा हराइदिए। किनभने दुइटै निर्वाचित भएर आयो भने को प्रधानमन्त्री हुने संसदीय दलमा उनीहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। त्यस कारणले गिरिजाले सोचे नरहे बाँस नबजे बाँसुरी, तलै हराइयो भने त सिद्धिहाल्यो भनेर आफ्नै काङ्ग्रेसहरूलाई मतो मिलाएर अन्तर्घातद्वारा उनलाई हराइदिए। प्रश्न उठ्यो, गिरिजाले अन्तर्घात गर्यो यस्तो भन्ने कुरा भयो। बिबिसीको अन्तर्वार्ता म अहिले पनि सम्झिरहेको छु। त्यति बेर म बिबिसी पनि सुन्थेँ होइन, पछिबाट बिबिसी चाहिँ हाम्रो गुखापत्र जस्तै रहेछ भन्ने थाहा भएपछि अहिले त 25, 27, 28 वर्ष भयो होला, म त्यो सुन्दै सुन्दिनँ। अनि त्यहाँ चाहिँ एउटा प्रश्न सोध्यो बिबिसीले, यो अन्तर्घातीहरूलाई तपाईँ चाहिँ अब अन्तर्घात भएको कुरा त प्रष्ट भयो होइन, अन्तर्घातीहरूलाई चाहिँ तपाईँ के सजाय दिन चाहनुहुन्छ किसुनजी भन्दा, अब किसुनजी त एउटा आत्मिक खालको एउटा आध्यात्मिक किसिमको मान्छे, सन्त टाइपको मान्छे होइन। उहाँले भन्नुभयो यो उहाँहरूले गर्नुभएको यो अपराधलाई म मनमा साँचेर माफी दिन्छु भन्नुभयो। अब माफी पनि दिनुभयो, तर मनमा पनि साँच्नुभयो, त्यो बिर्सिने कुरा थिएन नि। तर उहाँले त्यसलाई म मनमा चाहिँ साँचिराख्छु, माफी दिन्छु। मनमा साँचिराख्छु भनेको मतलब परोक्ष रूपमा तिमीहरू दण्डित हुन्छौ, तिमीहरूलाई म श्राप दिन्छु भने हो। तिमीहरू पार्टीभित्र पनि अन्तर्घात गर्ने, तिमीहरूको कहिल्यै भलो नहोस्, कहिल्यै कल्याण नहोस्। तर सन्त नेता भएको हुनाले तिमीहरूलाई म अहिले साधारण मान्छेले तँलाई म छोड्दिनँ, देखाइदिन्छु तँलाई म भन्छन् नि, साधारण मान्छेको त्यो हुन्छ। असाधारण मान्छेले चाहिँ त्यो कुरालाई बाहिर व्यक्त गर्दैन, भित्र मनमा साँचिरहेको छ। अब अहिले तपाईँ देखिरहनुहुन्छ, आज पनि मैले सोसियल मिडियाको हेडिङ देखिरहेको थिएँ, कुन चाहिँ एउटा ठुलै काङ्ग्रेसले चाहिँ युनिभर्सिटीकै प्राडाले चाहिँ यसरी गुम्सेर बस्नुभन्दा काङ्ग्रेस विभाजनमा जानु राम्रो हुन्छ भनिरहेछ होइन।
हजुर।
अब मैले पनि तपाईँहरूसँगै भनेको थिएँ, काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, किनभने पार्टीहरू फुट्नुहुन्न भन्ने मेरो दृष्टिकोण छ पार्टीका प्रति। तर पार्टीमा जुटको कुरै छैन, हरेक पार्टीमा विभाजन छ। अब काङ्ग्रेसमा कस्तो हुन्छ होला त भन्दा काङ्ग्रेसको विभाजन पनि अवश्यम्भावी छ, म यो भन्छु। त यस्तो खालको चाहिँ प्रश्न आउँछ यहाँ। त्यस कारणले यो मोरल र इथिक्सबाट चाहिँ यी कुराहरू नियमित हुन्छन् वेस्ट मिनिस्टरियल सिस्टममा। अब हामीले सिस्टम चाहिँ वेस्ट मिनिस्टरियल ल्यायौँ, तर हाम्रो आचरण चाहिँ इस्ट मिनिस्टरियल रहेछ भन्छु नि म। इस्ट मिनिस्टरियल भनेको के हो? मनमा एउटा कुरा, मुखमा के, मुखमा राम्रा बगलीमा छुरा भन्छ नि।
हो
यो चाहिँ आडम्बरी, ठगी, ढाँट्ने, छल्ने। तपाईँ देख्नु भएन त्यो यो पुरानो नयाँ बस पार्कमा 500 रुपियाँमा 500 रुपियाँको लेनदेनमा एउटाको ज्यान गएछ।
हो
अब त्यो मैले पहिला पनि भनेको छु, यो सही चाहिँ होइन, तर यो अर्काको पैसा खाने चाहिँ यति अनैतिक र हराम हुँदो रहेछ, त्यसलाई मार्नुको विकल्पै रहँदो रहेछ क्या। मेरो पनि अनुभव त्यो छ, मेरो पनि 4-5 जनासँग यस्तो कारोबार भएको छ, कहिले पनि त्यो वचन उनीहरूले परिपालन गरेनन्। मेरो विचारमा उनीहरू पनि दण्डनीय छ। अब म यहाँ उसले त मारि नै हाल्यो, साधारण तरिकाले सोच्ने भए म पनि यिनीहरूलाई मार्नुपर्छ भन्ने थिएँ होला, तर मेरो त्यो लेभल नभएको हुनाले म यति मात्रै भन्न सक्छु कि तिनीहरू दण्डनीय छन्, तिनीहरू दण्डित हुनैपर्छ। समाजले गर्छ, कानुनले गर्छ, उनीहरूको जीवनको भोगाइले गर्छ, केले गर्छ म भन्न सक्दिनँ। तर उनीहरू तपाईँलाई मैले सहयोग गर्ने अनि तपाईँले मलाई पीडा दिने त्यस्तो पनि हुन्छ। 10 दुनियाँ गरेर उही बैगुनी केटो भने नि केपी ओलीले चाहिँ योगेश भट्टराईलाई त्यो आफैमा सही त थिएन।
हो।
केटो मैले तँलाई भर्ती गरिदिएँ, तँलाई मैले मन्त्री बनाइदिएँ, त्यो कुरा होइन। योग्यताको आधारमा मन्त्री हुन लायक हो भने मन्त्री बनाउने हो, लायक होइन भनेदेखि क्रममा बस्ने हो। यो हो सिस्टम। तर यो छ त, त मन्त्री भइस् भयो, त राजदूत भइस् भयो, त्यस्तो हुन्छ त। तर हाम्रो अभ्यास यही छ, यसलाई मैले इस्ट मिनिस्टरियल भनेको छु। यो अभ्यासबाट हुर्केका मान्छेबाट चाहिँ तपाईँ केही पनि आशा नगर्नुहोस्। त्यही कुरा अहिले यहाँ भइरहेछ। यिनीहरूबाट पनि तपाईँ केही आशा नगर्नुहोस्। सुशीला कार्कीबाट तपाईँले केही कुरा आशा गर्नुभएको छ भने तपाईँ त्यो आशा आजै माया मार्नुहोस्, हुँदैन केही पनि त्यहाँबाट।
तर पहिला त धेरै आशा गरिएको थियो नि डाक्टर साहब सुशीला कार्कीबाट, हकी स्वभावको महिला, कानुन संविधान बुझेको त्यस्तो प्रधानमन्त्री पायौँ, अभिभावक एउटा आमा पायो राज्यले। अब सुशीला कार्की प्रधानमन्त्री भएपछि सबै कुरा राम्रो हुन्छ, भरचारलाई पनि ठेगान लगाउन सकिन्छ भन्ने सुशीला कार्कीले गर्नुहुन्छ होला भन्ने अपेक्षा थियो नि त, त्यो किन भएन?
अब त्यो अपेक्षा अघि भने नि मैले, त्यो अपेक्षा गलत थियो। तपाईँबाट मैले एउटा कुरा अपेक्षा गरेँ भने तपाईँको लेभलबाट मात्रै मैले अपेक्षा गर्नु पऱ्यो नि त। तपाईँको लेभलभन्दा उठेर मैले अपेक्षा गरेँ भने त निराश मात्रै हुन्छ यहाँ त। ठ्याक्क तपाईँको लेभल के हो मैले त्यो बुझ्नुपर्छ। त्यो मसँग कुरा गर्दा पनि मेरो जे लेभल हो तपाईँ त्यसरी कुरा गर्नु भने त्यो राम्रो हुन्छ।
सुशीला कार्कीको लेभलभन्दा बढी अपेक्षा भएको त्यसो भए?
होइन, सुशीला कार्कीको अघि मैले भनिहालेँ उहाँको क्षेत्र चाहिँ कानुन हो र उहाँ राजनीतिबाट आउनु भएको छ, एउटा पार्टीबाट डेभलप भएको हुनुहुन्छ, अर्को पार्टीले उहाँलाई न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म बनाएको छ। यस्तो विरोधाभास छ नि त उहाँभित्र। र त्यति बेर बीपी कोइरालादेखि जीपी कोइरालासम्म सुशीला कार्कीसँग निराश हुनुहुन्छ। तपाईँहरूले त्यो पढ्नु नै भएको छैन। सुशीला कार्कीको न्याय किताबमै लेखिएको छ कि उहाँलाई कसरी बीपीले दण्डित गर्नुभएको। पछिबाट चाहिँ उहाँलाई न्यायाधीश बनाउने कुरा आयो। गिरिजा बाबुले तिमीले सुशीलालाई चिनेको छैन, रुवाउँछ अनि थाहा पाउँछौ भनेको थिए अरे। तर माओवादीले दपेटा दियो यताबाट, न्यायाधीश नबनाइकन भएन, न्यायाधीश बनाइयो। अब फल आज समाजले भोग्दैछ। यति हो उहाँको सिनारियो चाहिँ। तर म उहाँलाई केही पनि भन्दिनँ। उहाँलाई जसले मन्त्री बनायो, मन्त्री बनाउँदा रोडम्याप सहित बनाउनु पर्छ नि त। आमा काखमा फलानो भन्ने अपेक्षाबाट उहाँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री भने त कार्यकारी पद हो, त्यहाँ नातागोताले कामै गर्दैन। त्यो आमाको स्नेह त्यहाँबाट पाए, त्यहाँबाट फाँसी दिनुपर्ने हुन्छ, दण्डित गर्नुपर्ने हुन्छ। त्यो आमाको स्नेह त्यहाँबाट प्राप्ति नै सम्भवै छैन। त्यो सम्भव नभएपछि उनीहरू तत्काल आमा र देवत्वकरण गर्नेहरू अब राक्षसीकरण गर्दै उनको राजीनामाको माग गर्न थाले।
हो
त्यसकारण यो अपेक्षा नै गलत थियो। बिना यहाँ चाहिँ के भएको छ ठ्याक्कै भने बिना रोड म्याप उहाँलाई त्यहाँ प्रधानमन्त्री अपेक्षा प्रायोजित पनि हो कि अब, किनभने अघिल्लो दिन ल्याइयो, उफारियो, गाली गर्न लगाइयो, इन्डियन पत्रिकाहरूले सारा गरे इत्यादि भन्ने पनि म सुन्छु। अब त्यो प्रायोजित रूपमा ल्याइयो कि के?
हो, दुर्गा प्रसाईको भिडियोको कुरा पनि छ डाक्टर साहब। दुर्गा प्रसाईको भिडियो अनुसार त ओमप्रकाश अर्याल, सुशीला कार्की एउटा बन्द कोठाभित्र बसेर जलिरहेको देश जलिरहेको दृश्य हेरेको, नेताहरूलाई सेनाले उद्धार गर्दाखेरिमा किन उद्धार गरेको भनेर सुशीला कार्कीले भनेको भिडियो आवाजहरू पनि अहिले त्यसको जवाब चाहियो भनेर एमाले अध्यक्ष भन्दै हुनुहुन्छ।
एमाले अध्यक्ष कि दुर्गा त्यो त एमाले अध्यक्षले कोट गरेको दुर्गालाई।
कोट गरेको दुर्गा प्रसाईको भिडियो अनुसार।
त्यसो भने त्यही सुशीला कार्कीद्वारा गठित जाँचबुझ आयोगले चाहिँ यो बारेमा सेनासँग जाँचबुझ गर्न किन चाहेको त? त्यसो भने उनीहरूले त योजनामा गरेको रहेछ त, अनि फेरि त्यही सेनालाई किन प्रश्न उठाएको त फेरि त्यसले? तपाईँ यहीँबाट बुझ्नुहोस् यिनीहरू के गर्न खोज्दैछन् भनेर। उनीहरू संयुक्त रूपमा यो हरकत गर्छन् अनि उनीहरूले नै गठन गरेको न्यायिक आयोगले चाहिँ सेनासँग नै राय धारणा बुझ्ने, बयान लिने कुरा गर्छ भने विरोधाभास त त्यहीँबाट भइहाल्यो नि त। उनीहरूले मिलेर गरेको छ नि त यो, उनीहरूले मिलेर गरेको। तपाईँहरू मैले मिलेर एउटा काम गऱ्यौँ, त्यसपछि चाहिँ एकअर्कालाई सोधपुछ गर्नुको के अर्थ हुन्छ? तपाईँहरू मैले त मिलेर गरेको छ यो काम त।
डाक्टर साहब, सेनालाई किन गिजोल्ने काम गरियो? अगाडि माओवादी अध्यक्षले सेनालाई गिजोल्ने काम गर्नुभयो, त्यस्तो अवस्था भयो। अहिले जेनजी आन्दोलनमा सेनामाथि धेरै प्रश्न उठिराखेको छ। अहिले सेनाको विषय के आएको छ भने नेपाली सेना जाँचबुझ आयोगसँग व्यापक असन्तुष्ट भएको विषय र आयोगले मागेको पत्र कुनै पनि नदिने भनेर सेना अगाडि बढेको अवस्था छ। यसले कहाँ पुर्याउला? सेना अलिकति बढी गिजोलिएको, विवादित भएको केही प्रश्न उठेको विषय आयो नि अहिले त।
त्यो अर्को पाटो भयो। अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ के पनि छ भनेदेखि केपी ओलीले पनि म यसलाई बयान दिन्न भनेको छ, निवर्तमान प्रधानमन्त्रीले पनि यसलाई बयान दिन्न, सेनाले पनि यसलाई बयान दिन्न भनेपछि आयोग विघटित गरिदियो।
हो,
यसबाट उनीहरू अपरिपक्व भन्ने देखिन्छ। राजनीति त परिपक्व तरिकाले चलाउनु पर्यो। अब उनी
नेपाली सेना चाहिँ किन असन्तुष्ट भयो डाक्टर साहब? सेनाले किन चाहिँ जाँचबुझ आयोगसँग व्यापक असन्तुष्ट र आयोगले मागेको कुनै पनि पत्र नदिने भन्ने कुरामा सेना पुगिसकेको छ?
त्यो मैले देख्दाखेरि अब त्यति मिल्ने कुरा छैन त्यो, किनभने सेना पनि त राज्य अन्तर्गतकै होला नि त। यो अपरिपक्वताको कारणले यस्तो भएको छ। उनीहरूले आन्तरिक परिपत्रद्वारा पनि अथवा पहिला सहमतिबाट पनि यो गरिदिएको भए मलाई लाग्छ व्यवस्थित हुन्थ्यो होला। अब अपरिपक्वताले गर्दा उनीहरूले यो कुरालाई चाहिँ प्रोपेगेन्डामा ल्याए। अब प्रोपेगेन्डामा ल्याएपछि चाहिँ प्रेस्टिज इस्यु भयो। अब सेना दिन्न भन्नेमा गयो, आयोगले चाहिँ लिन्छु भन्नेमा गयो भने त द्वन्द्व हुने भयो, त्यहाँ त प्रतिष्ठाको विषय भयो। त्यसले गर्दा यो अपरिपक्वताबाट यस्तो भइरहेछ।
डाक्टर साहब, सेनाको भूमिका चाहिँ के हो? जेनजी आन्दोलनमा सेनाको भूमिका, सेनाले गरेको पत्रकार सम्मेलन, दिएको जवाफलाई कसरी हेर्नु भएको छ?
त्यो त सेनाको एउटा विज्ञप्ति नै आयो नि त होइन।
हो
जसरी प्रधानमन्त्रीको चाहिँ प्रथम वक्तव्य आयो, त्यसले चाहिँ जेनजीका मागहरू मलाई मेरो विषयवस्तु होइन भने जस्तो छ उहाँको प्रधानमन्त्रीको। जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनायो त्यो जेनजीले उठाएको माग मेरो विषयवस्तु होइन भनेपछि यो प्रधानमन्त्रीको र यो सरकारको औचित्य के रह्यो? यो त जेनजीको रोडम्यापका लागि आएको छ। जेनजीले त्यो रोडम्याप नदिनु उसको कमजोरी भयो, त्यो उसको लागि आत्मघाती हुन्छ, त्यो मैले डे वानमै भनेको थिएँ। अब अहिले सेनापतिले पनि, सेनाले पनि सेनाको तर्फबाट एउटा विज्ञप्ति नै जारी गरेको छ
हो।
र यो सबै दोषारोपण चाहिँ उसले विद्रोहीहरूको टाउकामा हालिदिएको छ र थप क्षति हुन नदिनको लागि हामीले चाहिँ हस्तक्षेप नगरेको, जति तोडफोड र आगजनी इत्यादि भयो। जस्तो मलाई एउटा साथीले हिजो भनिरहेको थियो, भाटभटेनी र हिल्टन होटलसँग जोडिएरै 5000को नेपाल प्रहरी तैनात छ, तर उसको नाकमा चाहिँ हिल्टन जल्छ, भाटभटेनी जल्छ। त्यसो भने राज्य संयन्त्रको औचित्य के भयो त? अब 1000 सेना त्यहाँभित्र छ अनि देशको न्यायालय र कार्यपालिका जल्छ, त्यो सेनाले त्यो थाहै पाउँदैन, किन उसले त्यसको रक्षा नगरेको भन्छ निवर्तमान सरकारको चाहिँ प्रवक्ता। अब हामी त यस्तोमा बोल्न पनि असमर्थ छौँ, किनभने प्रश्न उठ्ला। तपाईँ देखिरहनु भएको छ दुर्गा प्रसाईको के हाल भयो।
त्यसले गर्दाखेरि यो हाम्रो लागि एउटा विडम्बनाको रूपमा आएको छ। मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनेको छु, नेपालको इतिहासकै सबभन्दा डरलाग्दो र एउटा फ्रेजाइल स्टेज हो यो। यहाँसम्म पनि हामीले देख्नु पर्यो।
सेनाको भूमिकामाथि प्रश्न गर्ने अथवा आयोगको भूमिकामाथि प्रश्न गर्ने?
अब यो दुवैको भूमिकामाथि प्रश्न गर्नुको मैले त त्यस्तो अर्थ केही पनि छैन। यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
किनभने नेपाली सेना त अहिलेसम्म कुनै विवादमा कहिलेकाहीँ आउने गरेको छ, तर त्यस्तो ठोस चाहिँ तथ्य थिएन। जेनजी आन्दोलनपछि नेपाली सेनासँग विभिन्न प्रश्नहरू, शङ्काहरू उब्जिएको अवस्था देखिन्छ डाक्टर साहब। अब नेपाली सेना जासुस आयोगसँग असन्तुष्ट हुनुपर्ने कारण के? आयोगले मागेको पत्र कुनै पनि सेनाले दिन नमान्ने यस पछाडिको कारण के भन्नेमा त प्रश्न उठ्यो, शङ्का जन्मियो नि।
अनि यो अपरिपक्वताको बाई प्रोडक्ट मैले अघि भनिहालेँ नि त, यो बहसमा आउने विषय नै होइन यो। अब अझ यो पनि काल्पनिक विवाद मात्रै, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। जस्तो महान्यायाधिवक्ताले जुन विषय आयो त्यो चाहिँ कुरै नबुझिकन चलाएको हल्ला हो भनिरहेछ। अब यो प्रधानमन्त्रीको स्वकीय सचिवको कुरा पनि फेरि त्यही हुन जाला, अरू कुराहरू पनि त्यस्तै हुन जालान्। एज ए होलमा चाहिँ यो सरकारको समस्या भनेको अपरिपक्वता र शैलीको समस्या देखिएको छ र उनीहरू चाहिँ बदलाको भावनाबाट अभिप्रेरित जस्तो पनि देखिन्छ।
तर यत्रो विषय आउँदाखेरि सेनाले पनि केही भन्नुपर्ने थियो अथवा आयोगले केही भन्नुपर्ने थियो, त विषय आइसकेपछि जवाफदेहिता भन्ने कुरा चाहिँ किन भएन?
जवाबदेहिता लिए पनि के अर्थ हुन्छ यदि त्यो तात्विक भएन भने? जस्तो सिंहदरबार जल्दाखेरि चाहिँ नगरपालिकाको भनाइ के थियो भने हामीले दमकल पठाउने कोसिस गऱ्यौँ, आन्दोलनकारीहरूले अवरोध गरेर त्यो चाहिँ सिंहदरबारसम्म पुग्नै दिएनन् भनेको थियो नगरपालिकाले। यही भाषालाई चाहिँ सेनाले पनि दोहोऱ्यायो। त्यो सत्यसँग धेरै टाढा किन थियो भनेदेखि ललितपुरबाट चाहिँ दमकल आएको भन्ने छ, प्रधान न्यायाधीशले पनि त्यही कुरा भनिरहेछ। अब प्रधान न्यायाधीशको कुरा एउटा छ, सेनाको कुरा अर्को छ, नगरपालिकाको कुरा तेस्रो छ, ललितपुर नगरपालिकाको चाहिँ चौथो छ। राज्यकै अङ्गहरू त हुन् नि जम्मै।
दलहरूको कुरा अर्को छ, हामीलाई बचाउने सेनाले सिंहदरबार सर्वोच्च अदालत किन बचाउन सकेन भन्दैछन् माओवादी अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले।
त्यो त मैले सुनिनँ। मैले अझ उनको भनाइ त के थियो भने हामी कसरी बाँच्यौँ, हामीलाई कसरी बचाइयो, मै छक्क परेको थिएँ। त्यस्तो त नेता छ यो देशको भने। किनभने क्षति पुर्यो, क्षति पुर्याइयो भनेको छ उनले, फेरि हामीले नै गरे हो भने जस्तो छ उनको। अब जहाँ देशको पूर्व प्रधानमन्त्री यस्तो छ भने नाथे जागिरीबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने कुरै केही छैन। मुख्य कुरा मुलुक हो। मुलुकलाई हामीले माया मारिसक्यौँ, हामीलाई हामी भए भइहाल्यो, भाँडमा जाए मुलुक भयो। पुर्खाले यत्रो मेहनत गरेर बनाएको देश व्यर्थ जस्तो भयो आज आएर।
डाक्टर साहब, त्यसो भए गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको यो जुन आयोग छ, भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा बनेको छानबिन गर्नको लागि बनेको आयोग, यो आयोगमाथि प्रश्न उठ्यो, सेनाले हामी कुनै पनि पत्र दिन्नौँ भनेको छ। अब एमाले अध्यक्षले त आयोगको निर्णय पनि हामी मान्दैनौँ, आयोगले जे जे कुरा हामीलाई बयानमा लिन बोलायो भने सिंहदरबारमा हाम्रा कार्यकर्ता हामी घुसाउँछौँ, त्यस्तो जवाब दिइराखेको छ एमाले। यो आयोगलाई चाहिँ अब कस्तो मान्यता दिने त?
यो त अब आयोगप्रति त्यस्तो रवैया मैले त उपयुक्त होइन। त्यस्तो अप्रिय स्थिति आइलाग्नुको पछाडि अपरिपक्वता पनि कारण छ, शैलीको समस्या, प्रधानमन्त्रीकै अभिव्यक्तिहरू, किनभने जेनजीका मागहरू मेरो सरकार होइन भन्ने भाव दिनुभएको छ उहाँले। जुन जेनजीले आफूलाई प्रधानमन्त्री बनायो त्यसका मागहरू नै मेरो सरकार होइन भनिसकेपछि त सम्पूर्ण प्रक्रियाकै औचित्य सिद्धिहाल्यो नि त। तर यो मोरल इथिकल कुरा हो, यो बाध्यकारी हुँदैन। मैले देख्दाखेरि यसको प्रथम दृष्टिमै रहेको समस्या चाहिँ यहाँ हो, जेनजीले रोडम्याप दिन नसक्नु र जेनजीसँग अहिले तालमेल मिलेको अवस्था नहुनु। हिजो पनि तपाईँले जुन देख्नुभयो सिंहदरबारमा जेनजी भनेर एउटा समूह उफ्रिरहेको थियो, हो कि होइन?
हो,
अब सुनेअनुसार 23 जेनजी समूहले राष्ट्रपतिलाई प्रधानमन्त्री फिर्ता बोलाउन सम्बन्धमा फिर्यादै हालेको छ उनीहरूले। भनेपछि 23वटा समूह त त्यहाँ रहेछ भन्ने बुझियो। मैले सुनेको 28 समूह छ जेनजीको पनि। अब जेनजी नै को हो प्रश्न भएन। सुदन गुरुङ घर घरमा हिँडिरहेछ अहिले।
हो,
अब भोलि त यहाँ रक्तपात र हिंसा होला जस्तो पनि देखिन्छ।
किसान श्रेष्ठको घरमा जाने, अन्य बारा जाने, जेनजीको अगुवा नै सुदन गुरुङ भइरहेका छन् डाक्टर साहब।
अब त्यो अगुवातिर म गइनँ, तर घर घरमा जानु त गम्भीर विषय हो नि त। यो त मेरो त्यो घरमा जानेले भोलि मेरो म जेनजी हुँ भनेर अर्को मेरो घरमा आइदिएला, कसरी सामना गर्ने त हामीले त्यसलाई? यतातिर मात्रै मैले भन्न खोजेँ। अब सुदन गुरुङ के कस्तो भन्नेतिर चाहिँ म फेरि गइनँ।
डाक्टर साहब, अब के होला यस्तो अवस्था छ, यहाँ सेनाले आयोगलाई नमान्ने, प्रधानमन्त्रीलाई जेनजीले नमान्ने, अब गृहमन्त्रीलाई सुदन गुरुङले नमान्ने, यो कसैले कसैलाई नमान्ने अवस्था जुन जेनजी आन्दोलनपछि बनेको छ, यसको कारण चाहिँ के हो?
अनि कारण त रोडम्यापको अभाव, बुझ्ने भाषामा भन्दा रोडम्याप नभएपछि अनि त्यो सरकारले के गर्ने त? रोडम्याप हुनु पर्ने। तपाईँ हामी यहाँ छौँ होइन, जस्तो हाम्रो समय सीमा छ, तपाईँले हातमा मोबाइल लिनुभएको छ, क्वेसनार पनि होला। अब जथाभावी भन्न थाल्नुभयो, जथाभावी गर्न थाल्नुभयो भने त अनि के हुन्छ त भने नि त्यहाँ हामीले मध्यनजर 1 घन्टाभित्र भन्ने छ, 10वटा क्वेसन भन्ने छ, त्यसको पेरिफेरीमा हामी हिँड्छौँ होइन त। अब जे मन लाग्यो त्यो त हुन थाल्यो भनेदेखि त अनि कतिपय अवस्थामा हामी हात छोडाछोड भएको, मुख छोडाछोड भएको पनि देख्छौँ नि। अहिलेको अवस्था त्यही हो। त्यसो गर्न पाइँदैन, निर्दिष्ट हुनु पर्यो। त्यसको लागि चाहिँ रोडम्याप चाहियो। अब रोडम्याप कसले दिने त भन्दा जेनजीले, उसले दिएन त्यो कुरा। प्रधानमन्त्रीले चाहिँ म 72 सालको संविधानप्रति शपथ खान्छु भन्नुभएको छ। 72 सालको संविधानमा शपथ खाने बित्तिकै त राजनीतिक दलहरूको अस्तित्व बहाल छ, पदाधिकारीहरू बहाल छन्, देशको नियम कानुन बहाल छ। अनि उहाँ त एउटा पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, त्यो कुरा उहाँ बुझ्नुहुन्छ। त्यहाँभन्दा बाहिरमा अब गृहमन्त्री पनि कानुनकै ग्रेजुएट भयो, कानुन व्यवसायी। अब अहिले गृहमन्त्री अहिले राजीनामा दिनुपर्छ, भरे राजीनामा दिनुपर्छ भन्छन्।
हो, गृहमन्त्री राजीनामा दिनु पर्यो भन्ने दबाब त बढिरहेको छ, प्रधानमन्त्रीमाथि पनि गृहमन्त्रीमाथि पनि डाक्टर साहब।
अब त्यो भयो। अब त्यस्तो किन भयो त भन्दाखेरि यिनीहरूको अपेक्षा एउटा थियो, अपेक्षा अनुसारको त्यहाँबाट आपूर्ति भएन। अब कहाँ मिसफायर भयो त भन्दा जसले उनीहरूलाई त्यहाँ पठायो एउटा लिखित रोडम्याप त्यहाँ छैन। मैले पहिला नै भनेको थिएँ, जस्तो 46-47 सालको जनआन्दोलनपछि राजा वीरेन्द्रले आन्दोलनकारीहरूसँग राजदरबारमै प्रत्यक्ष कुराकानी गरेका थिए। कृष्णप्रसाद गएका थिए क्यार, साहना गएका थिइन्, राधाकृष्ण मैनाली गएका थिए, यसरी गएका थिए र उनीहरूको बिचमा सहमति भयो। सहमति भएर चाहिँ 19 सालको संविधानलाई 47 सालको संविधानद्वारा प्रतिस्थापन गर्ने र अरू चाहिँ दलमाथिको प्रतिबन्ध फुकाउने इत्यादि गर्ने भन्ने सहमति भयो। त्यो अनुसार 47 सालको संविधान बन्यो। अन्तरिम सरकारले संविधान र आम निर्वाचन गरिदियो, सत्ता हस्तान्तरण भयो, सकियो। अब 62-63मा कस्तो भयो भन्नु तपाईँलाई थाहा छ कस्तो भयो 62-63मा?
भारतमा 12 बुँदे सहमति भयो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याइयो।
संविधान सभा र अरू रोडम्यापहरू निर्दिष्ट भए, अन्तरिम सरकार बन्यो। संविधान सभाको निर्वाचन मार्फत पहिला अन्तरिम संविधान भयो, त्यसले सर्टेन चाहिँ आधार र रोडम्यापहरू दियो। अनि चैत्र 28 गते 2064मा पहिलो संविधान सभा भयो, असफल भयो, दोस्रो संविधान भयो, 72 सालको संविधान। यही होइन कुरो। अनि अहिले चाहिँ जेनजी विद्रोह भयो।
हजुर,
जेनजी विद्रोहपछि मैले बडो जुक्ति निकालेर भनेको छ राष्ट्रपतिले, अहिलेको सरकारको प्रधानमन्त्री चाहिँ गठन गर्नुभयो।
हो,
अब मैले भने प्रथम दृष्टिमा यो गल्ती भयो, तर दुईटा तिनवटा कारणले यो गल्तीलाई नकोट्याउँ भने मैले। पहिलो त महिला प्रधानमन्त्री भयो, यो इतिहासको रचना हो, यसलाई हामी बचाउ गरौँ, पहिलो कुरा यो भयो।
हजुर,
दोस्रो कुरा चाहिँ योलाई हामीले अस्वीकार गर्यौँ भने समाजमा चाहिँ अस्तव्यस्तता र अराजकता पैदा हुन सक्छ। त्यसले चाहिँ समाजको जुन एउटा एकत्व र सद्भाव छ त्यो खलबलिन सक्छ। त्यसकारण हामी यो विवादतिर नजाउँ। तर प्रधानमन्त्रीले चाहिँ अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि जेनजीलाई प्राथमिकतामा राखौँ, मैले यो भने। त्यसपछि उहाँले दुईटा मन्त्री फेर्नुभयो, जेनजीको मान्छे नै छैन त्यहाँ। त्यसपछि फेरि विस्तार गर्नुभयो, जेनजी भन्ने त विषय नै छैन। अब जब विषय नै छैन भने अनि त्यो विषयले यहाँ कसरी चाहिँ स्थान पाउँछ त? भएको त यही हो नि त कुरा।
त्यही डाक्टर साहब, यो आन्दोलन पछाडि डाक्टर अभिषेक सिंहको नाम पनि आयो। एउटा बन्द कोठाभित्र बसेर यो पहिल्यै प्लानिङ थियो, को प्रधानमन्त्री बन्ने, को कोलाई मन्त्री बनाउने भन्ने कुरा पहिल्यै प्लानिङ थियो। यो आन्दोलन पनि लगभग प्लानिङकै आन्दोलन हो। त्यहाँ 19 जना युवाको ज्यान गएपछि दोस्रो दिन उग्र बनेको मात्रै हो, यो पहिल्यै यो खालको चाहिँ रणनीति थियो भन्ने कुराहरू अब यहाँ Barbara foundation, Samata foundation, NGO, आइएनजिओका कुराहरू पनि आइरहेका छन्। यो प्री प्लानिङको चाहिँ काम हो, यो सरकार, यो जो जो मन्त्री भए, प्रधानमन्त्री भए भन्ने कुरा जुन आइरहेको छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसो भने यो जेनजी भन्नेले हो हल्ला किन गर्नु पर्यो त? त्यसो भने तपाईँले भनेको त्यो हो भने जेनजी त यसमा स्टेक होल्डरै भएन नि त। तपाईँले भनेको अभिसिंह, बारबरा, समता, त्यसो भने हामीले किन यसमा बहस गर्ने त?
डाक्टर अभिषेक सिंहको कुरा आएको छ।
यसमा जेनजीको विषय नै आकर्षित हुँदैन, यिनीहरू त अर्कै प्रवृत्ति हुन्, यिनलाई हामीले चाहिँ किन लाइमलाइटमा ल्याउने? त्यसो भने अभिषेक ल्याए, अभिषेकले चाहिँ सारा कुरा गरे, सुशीलालाई प्रधानमन्त्री बनाए, बारबरा भयो, समता भयो, सक्यो। के डिबेट गर्ने त्यसो भने? क्लियर हुनु पर्यो नि त के हो म्याटर भनेर। यदि यिनीहरूले गरेको हो भने सक्यो, अभिषेकले बनाए, बारबरा भयो, मेगेसेसे पुरस्कार पाउनेहरू भए, सक्यो। किन लडाइँ गर्ने हामीले? बेकारमा दुनियाँ रिसाउँछ, जातीय आधारमा फेरि हाम्रो एउटा यस्तो भएको नसहने भनिदिन्छन्, किन हामी कोपमा हुने? सक्यो। अभिषेक सिंहले सब गरे रहेछ, बन्द कोठाभित्र गरेको रहेछ, त्यति नै बेर चाहिँ यो सेट रहेछ। म त के भन्दैछु भने यो चाहिँ हेफेजेटली भयो। जेनजीले तिनवटा बुँदा लिएर सडकमा विद्रोह गरे, कसैले जेनजीको मागलाई चाहिँ अपहरण गरेपछि यो सरकार बन्यो। समस्याको जड यहाँ हो, मेरो भनाइ चाहिँ यो छ। अब तपाईँहरू यो मान्नुहुन्न, अभिषेक सिंहले गरेको सबै प्री प्लान थियो अनि भनेको त के कुरा गराइयो त यहाँ? अब
डाक्टर साहब, नेपालको जहिले पनि राजनीतिक अवस्था अस्थिर, शङ्कास्पद र एउटा चाहिँ शङ्काको घेराभित्र र कसैबाट परिचालित भन्ने विषय कताबाट आइरहेको छ? यो चाहिँ विश्व भू राजनीतिक अवस्थाले हो कि के हो?
होइन, विश्व भू राजनीति पनि हुन्छ, तर देख्ने मान्छेले त सुरुमै देखेका थिए। जुन दिन केपी ओली चिनको भ्रमणमा गए त्यही दिन उनीहरूको जागिर खुस्क्यो त मैले नै भनेको थिएँ। क्लियर छ नि त, नदेख्नु दृष्टिविहीनहरूको समस्या हो, अन्यथा यो त नाङ्गै भइरहेछ त। जब चुचे नक्साको प्रश्न उठ्यो, जब केपी ओलीले पुटिनसँग हात मिलाए, उनलाई रसियामा निम्ता भयो, भिक्ट्री परेडमा भाग लिए, चिनसँगको यो सेक्युरिटी र के थियो अर्को एउटा चिनिया प्रोजेक्ट
बीआरआई।
BRI होइन, जस्ता विवादास्पद प्रोजेक्टहरूमा जब केपी ओली चाहिँ हेलिँदै गए त्यसपछि यो भयो त। मैले त नाङ्गै छ, केही पनि पर्दा पछाडि छैन। अब कोही देख्दैन भने त त्यो दृष्टिहीनताको कुरा हो। अब म त नाङ्गै देखिरहेको छु, यो चाहिँ असन्तुलित विदेश नीतिको परिणाम हो।
डाक्टर साहब, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई अघिल्लो केपी ओली सरकार हुँदा पनि उनी चाहिँ कम्बोडिया प्रकरणबाट भित्र हिरासतमा जानु परेको थियो। अन्तरिम सरकार बनेपछि पनि अभद्र व्यवहार गरेको र त्यस्तै खालको शैली प्रयोग गरेको भन्दै उनलाई हिरासतमै राखियो। उनी बाहिर आएका छन्। सरकारसँग उनको 27 बजे सहमति पत्रमा हस्ताक्षर भएपछि आन्दोलन फिर्ता लिएका छन् दुर्गा प्रसाईले। यसलाई कसरी हेर्नु भएको छ?
अब उनले आन्दोलन फिर्ता लिए, बिहान मेरो पनि कुरा भएको थियो दुर्गा प्रसाईसँग,
के भन्दै हुनुहुन्थ्यो दुर्गा प्रसाईले?
होइन। अब प्रधानमन्त्रीसँग हाम्रो वार्ता छ, तपाईँले वार्तामा सहभागिता जनाइदिनु पर्यो भन्ने खालको कुरा थियो। र प्रधानमन्त्री सकारात्मक छिन्, सम्भव हुने कुरा हामी वार्ताबाट सल्टाउँ, बाँकी कुराहरू गर्दै जाउँला भन्नुभएको थियो उहाँले। तर म अब उपचारार्थ बाहिर जाँदैछु, म त्यसमा असमर्थ छु, तपाईँहरू गर्नुहोस् भने मैले।
भनेपछि दुर्गा प्रसाईले वार्ताको लागि डाक्टर साहबलाई अनुरोध गर्नुभएको थियो, तपाईँले चाहिँ पहल अथवा पहल कदमीमा अगाडि आइदिनु पर्यो भनेर।
जाउँ न भन्ने खालको कुरा थियो, वार्तामा जाउँ न भन्ने खालको कुरा थियो। तर म चाहिँ अब म फलोअपको लागि क्यान्सर हस्पिटल जाँदैछु चाँडै, म त्यसमा सहभागी हुन सक्दिनँ भने मैले।
कसरी हेर्नु भएको छ डाक्टर साहब? दुर्गा प्रसाई चाहिँ एकाएक मोडिए, दुर्गा प्रसाई बल्ल राजनीतिक चेतमा आए भन्ने यहाँ बहस भइरहेको छ। दुर्गा प्रसाईले दिएका अभिव्यक्ति, उनले मागेका माग मुद्दाहरू, उनले गरेको यो वार्ता र आन्दोलन फिर्ता लिने कुरालाई कसरी हेर्नु भएको छ?
अब उनले उठाएका सबै मुद्दाहरू विचारणीय छन्। ती मुद्दाहरू आम नेपाली जनतासँग जोडिएका छन्, खास गरी आर्थिक मुद्दा, यो लघुवित्तको कुरा, ब्याङ्कले गर्ने मिटर ब्याजको कुरा, यी कुराहरू चाहिँ विचारणीय छन् भन्नेमा मैले सुरुदेखि नै उल्लेख गरेर नै आएको हुँ। तर एउटा व्यक्तिले जस्ता मुद्दाहरू उठाइरहेछ त्यसलाई परिणाममा पुर्याउन कतिको सम्भव होला भन्ने बारेमा चाहिँ मसँग पनि संशय थियो। अब अहिले त्यही कुरा भइरहेछ। अब उहाँको शैलीसँग त हामी कहिले पनि सहमत भएनौँ। अब त्यो उहाँको लागि धेरै हदमा प्रत्युत्पादक पनि भएकै देखिन्छ। तर सरकारको स्थिति पनि विक भएको हुनाले उहाँ बस्दै आउनु भएको छ। अब यी अनुभवको आधारमा उहाँले चाहिँ आफूलाई सङ्गठित गर्नु उहाँको हितमा हुन्छ। अब मैले देख्दाखेरि त उहाँ एउटा सफल मेडिकल व्यवसायी हो, त्यसमा नै दत्तचित्त भएर अब साह्रै राजनीतिमा रहर छ भनेदेखि झापाबाट आफ्नो उम्मेदवारीलाई त्यो दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीले पनि भनिसकेको अवस्थामा तपाईँ यो सब नगर्नु, त्यहाँ नेताहरू अलोकप्रिय छन्, झापाबाट भिड्नुहोस्, सदनमा आउनुहोस्, आफ्नो कुरा गर्नुहोस् भन्नुभएको छ उहाँले, होइन? अब हामीले त सामान्यतया उहाँलाई भन्ने कुरा यति नै हो। मैले उहाँको मेडिकल व्यवसाय पनि जम्मै हेरेँ, उहाँको एउटा 5 स्टार त्यहाँ होटल बन्दैछ, स्कुल छ, मेडिकल कलेज पनि मैले अवलोकन गर्ने, यी फटाहरूले उहाँलाई दुःख दिएर सम्बन्धन नदिने, करोडौँको लगानी छ उहाँको। यहाँ त्यो गोविन्द केसी मार्काका मानिसहरू उठाएर त्यो ग्याङमा चाहिँ सुशीला कार्की आफै भन्ने पनि उहाँको कुरा छ। जे होस् उहाँलाई चाहिँ ज्यादै नै हतोत्साहित गरियो। अब अहिले उहाँले आफ्ना मागहरू सुशीला कार्की समक्ष नै राख्नुपर्ने स्थिति आएको छ। अब त्यो त
सरकारले दुर्गा प्रसाईको माग सम्बोधन गर्छौँ भनेर वार्तामा दुर्गा प्रसाईलाई मनाउन कसरी सफल भयो, त्यो पुरा गर्ला त डाक्टर साहब?
होइन, अब त्यो त सामान्य कुराहरू हुन पनि सक्छन्, होइन? जस्तो सरकारले नै अहिले यो सहकारीको 1 लाख फिर्ता गर्ने भन्ने कुरा भएको छ, उहाँले त 20 लाखभन्दा मुनिको लोनमा चाहिँ अलिकति त्यसलाई केही अहिले यो ब्याङ्कमा पनि चाहिँ लगानीको वातावरण नभएर क्यापिटल फ्लाइटले गर्दाखेरि नेपालको ब्याङ्किङ सिस्टमै कोल्याप्स होला कि जस्तो सुनिँदैछ। अहिले तपाईँ ब्याङ्कमा जानुहोस्, पैसै राख्दैन अरे ब्याङ्कले, किनभने लगानीको वातावरण छैन, हिल्टन होटल जलाइदिइहाल्छन् भने देश त सिद्धिन आँटेको छ नि त। दुर्गा प्रसाईले उठाएको कुरा यो हो र दुर्गा प्रसाई तपाईँलाई मनपर्छ पर्दैन, अनि उनले उठाएका एजेन्डाहरू पनि मनपर्छ पर्दैनन् भन्नुहुन्छ भने त्यो त नमिल्ने कुरा हो। त्यस कारण हामीले के भनेको भने दुर्गा प्रसाईले उठाएको कुरा ज्वलन्त र भ्यालिड जस्तो लाग्छ, यसलाई ध्यान दिउँ न भन्ने हाम्रो कुरा थियो। गर्दा गर्दै 15 वर्ष बित्यो। अब यो कलेज सम्बन्धनको कुरा पहिला चाहिँ आशय दिने, पछिबाट चाहिँ टन्टा, त्यो त कमिसनको लागि हो। खुल्लम खुल्ला यो मन्त्रीले 4 करोड माग्यो, ऊले सेयर माग्यो, फलानु, उनले ढाँटेकै छैन नि केही पनि। कहिले उनी चाहिँ माओवादीसँग जोडिए, कहिले चाहिँ एमालेसँग जोडिए, पछाडि यो रहस्य थियो। उनीहरूले यो नगरिकन सिधै चाहिँ कलेजलाई सम्बन्ध दिदिएको भए त अहिले दुर्गा प्रसाई झेल्नुपर्ने थिएन नि त हामीले। त्यस कारणले यो हो कुरा चाहिँ, यी कुराहरूलाई हामीले निषेध गरेर जानु, सामाजिक मुद्दामाथि उपेक्षा गर्नु हुन जान्छ। यस्तै गर्ने क्रममा चाहिँ जेनजी विद्रोह भएको थियो, किनभने दुर्गै प्रसाईसँग जोडिन्छ। चैत्र 15 जुन तिनकुनेमा भएको थियो, त्यसलाई सरकारले बिगारेको हो नि त। त्यो सबै त्यो बिगार्ने त सरकार हो नि त्यो बेला। र तिनकुने जुन बानेश्वरमा जे भयो तिनकुनेमा नै त्यो गराउने हिसाब थियो अरे सरकारको। तिनकुनेको जस्तै होला भनेर उसले चाहिँ नेग्लिजेन्स गर्यो, देख्नुभयो परिणाम के भयो। यसरी बेइमानी एउटा सोचबाट चाहिँ राजपाट गर्ने होइन, राज्य चलाउने होइन। केपी ओलीको त्यो कपटपूर्ण व्यवहारले गर्दा नेपालको प्रहरी पनि चाहिँ विवादास्पद हुन पुग्यो, गलत काम गरायो नि। अब त्यहाँ अत्तो न पत्तो अर्काको मञ्चमा अश्रु ग्यास छाड्नुहुन्छ ल भन्नु त, मञ्चमा अश्रु ग्यास छाड्ने हो।
अश्रु ग्यास भनेको त भागदौड भयो, लुटपाट भयो, अपरिहार्य अवस्था, आत्मरक्षा गर्नुपर्ने भयो भने पो बल प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि पनि अहिले त यो मेटल बुलेटको त सिस्टमै वर्जित भइसकेको छ विश्वमा। हवाई फायर गर्नु पर्यो, अनि प्लास्टिक हान्नु पर्यो, पानीको फोहोरा फाल्नु पर्यो, लट्ठी हान्नु पर्यो, यो हो नि त गर्ने त। उनीहरूले त अब ऊ घरमै आगो लाएर त्यहाँ त्यो पत्रकार पनि योजनाबद्ध मारिएको भन्ने कुरा छ। यो सब त राज्यले गरे हो नि त्यति बेला, र यो प्रहरीको हातबाट गराइयो। त्यति बेला सरकारले चाहिँ नसिहत दिएर तिमीहरूले यसरी चाहिँ अब अहिले मैले देखिरहेको थिएँ यो जेनजी सम्बन्धमा पनि मानवता विरुद्ध गरेको हरकतमा चाहिँ जाँचबुझ गर्नुपर्छ। आज पत्रिकाको सम्पादकीय नै छ त यिनीहरू चाहिँ हामीले नै हानेको होइन, घुसपैठ हो भनेर चाहिँ काम चलाउन खोज्दै थिए
हो हो, ती प्रहरी नै थिएनन्, स्वचालित हतियार प्रयोग भएको थिए भन्ने कुरा आइरहेको छ।
भन्नु, यस्तो कुरा भन्ने। अब अहिले सबै अन्तर्राष्ट्रिय सञ्जालहरूको चाहिँ बुझाइ के छ अरे भने यो जुन हतियार त्यहाँ प्रयोग भएको छ त्यो नेपाल प्रहरीकै हो र नेपाल प्रहरीसँगै त्यो हतियार। अब निवर्तमान महानिरीक्षकले खुल्लमखुल्ला भनेको हुन्छ, कसैले आदेश दिएको होइन, गोली चलाउने परिस्थिति आए उत्पन्न भयो, गोली चलेको भनेको छ भने यही कुरा सत्य हो। किनभने स्थानीय ऐन अनुसार त्यो शक्ति चाहिँ सञ्चालन गर्नुपर्ने त्यो कानुनले दिएको स्थिति छ नि त। त्यहाँ संवेदनशील क्षेत्रको रक्षाको जिम्मेवारी चाहिँ बन्दुकधारी सुरक्षाकर्मीको हुन्छ। यो चिज सिंहदरबारमा भएन। अहिले सेनामाथि उठेको प्रश्न त्यही हो, त्यसको उत्तर दिनु पर्ला भनेर ऊ पन्चिन लाग्यो
यो सेना पन्छिन खोज्या डाक्टर साहब, त्यसो भए जवाफदेहिताबाट भाग्न खोजेकै हो त सेना?
होइन, त्यही हो नि त। अनि त्यो जवाबदेहिता भन्ने कुरा अर्कै हो। त्यो जवाबदेहिताको हकमा त उच्च तहले प्रश्न उठाउँछ, हामी त्यस्तो प्रश्न उठाउन सक्दैनौँ। त्यति बेरको सरकारको प्रवक्ताले नै भनिसके 1000 सेना त्यहाँ छ, त्यसको रक्षा किन गरेन त भनिसक्यो त उसले। हामीले भन्यो भने त फेरि दुर्गा प्रसाई भइहालिन्छ नि बाबु। अलि सजिलो सजिलो प्रश्न सोध्नु न, किन बेकारमा हिँड्ने बेलामा एयरपोर्टमै फेरि कैँची काटिदिएला एउटाले।
डाक्टर साहब, दुर्गा प्रसाईले अब के गर्ला? उनले नागरिक बचाउ दल स्थापना गरेका छन्। दुर्गा प्रसाईलाई भेट्नको लागि पार्टी खोल्नु भयो कि उपाध्यक्ष हुनुभयो कि एलिजा गौतम पनि दुर्गा प्रसाईलाई भेट्न उहाँको निवासमै जानुभएको छ। त्यसो त एलिजा गौतम सामाजिक सञ्जालमा अब आफ्नो भनाइको कारण, अभिव्यक्तिको कारण ट्रोलमा पनि आइरहनुहुन्छ। कसरी हेर्नु भएको छ एलिजा गौतमको भेटघाट, दुर्गा प्रसाईको दल, अब यो भेटघाट पनि पार्टी एकताका कुराहरू पनि हुने हुन् कि, कसरी हेर्नु भएको छ?
अब त्यो त उनीहरूको कुरा हो, मैले भन्न सक्दिनँ होइन। अब सामान्यतया राजनीति भनेको ख्यालठट्टाको विषय होइन, यो पेसा व्यवसाय धन्दा जस्तो पनि होइन। तर यो देशमा चाहिँ त्यही नै भयो। रातोरात कोही पनि मान्छे मन्त्री हुने, कोही पनि मान्छे प्रधानमन्त्री हुने, दलालहरू राजदूत हुने, बिचौलियाहरू ठुल्ठुला जिम्मेवारीमा जाने, यो भयो नि त। त्यसैको विरुद्धमा जेनजी विस्फोट थियो, तर त्यो प्रक्रिया चाहिँ जारी रहनु साह्रै ठुलो दुखान्त हो। अब मेरो चाहिँ चासो यहाँ मात्रै हो। अब को कहाँ गयो, कसले कुन दल खोल्यो, कसको बिचमा एकता हुन्छ, त्यो चाहिँ मेरो विषय होइन।
त डाक्टर साहब, पार्टी खोल्ने यो क्रम के खगेन्द्र सुनवार भन्ने दलितलाई खोइ अभियान चलाउने उनले पनि पार्टी खोलेर हिजो प्रमाणपत्र पाएका छन्। डाक्टर सुरेन्द्र भण्डारी पार्टी खोल्ने, ऋषि धमला संरक्षक बनेर एलिजा गौतमको पार्टी, अब बाबुराम भट्टराई म अभिभावक बने, अब प्रगतिशील लोकतान्त्रिक पार्टीको चाहिँ म अभिभावक बन्छु, जहाँ जनार्दन शर्मा, सुदन किराँती, सन्तोष परियार, राष्ट्रवाद छोडेका सन्तोष परियारहरूको पार्टी, यो जुन जुन पार्टीहरू बनिराखेका छन् डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
अनि त्यो त उनीहरूको व्यवसाय हो, अघि मैले भने नि। अब राजनीति नेपालमा व्यवसाय भयो। अब व्यवसाय तपाईँले मार्केटमा लानु पर्यो भनेदेखि त काउन्टर त खोल्नु पर्यो, त्यही होइन कुरो। उनीहरूले एउटा एउटा काउन्टर खोलेका हुन्, त्यति हो। अब त्यो दोकान चल्छ कि चल्दैन, कस्तो माल त्यसले आपूर्ति गर्छ, ग्राहकहरू त्यसमा आकर्षित र सन्तुष्ट हुन्छ कि हुँदैनन्, त्यो त भोलि दोकानले उत्पादन गरेको वस्तु बजारमा पुगेपछि मात्रै थाहा हुन्छ, अहिले नै थाहा हुँदैन नि।
बाबुराम भट्टराई अभिभावक बनेको पार्टी चल्ला डाक्टर साहब? दोकान त दोकान चल्ने सम्भावना छ उहाँको इतिहास हेर्दा?
होइन त्यो अब इतिहास हेर्दाखेरि त उहाँले पनि डिग्री अनुसार आचरण गरेको चाहिँ भन्न सकिँदैन होइन। उहाँले मन्त्री प्रधानमन्त्रीमै जोड जस्तो देखिन्छ। प्रचण्ड जस्तो जनयुद्ध गरेर आएकोले त मैले जनार्दनलाई गृह बनाएँ, ऊर्जा बनाएँ, अर्थ बनाएँ, पदभन्दा परतिर बोल्न जाँदो रहेछ नि त यिनीहरू। यिनीहरूको त यस्तो ल्याकत देखियो नि त। मुद्दा पद होइन नि त, मुद्दा त सामाजिक रूपान्तरण हो। त्यसको लागि आर्थिक रूपान्तरण, राजनीतिक रूपान्तरण, यो हो नि त मुद्दा त।
अब त्यत्रो जनयुद्धको आइडियोलग त त्यसो भनेर हिँड्छ भने अब तपाईँ बाबुरामबाट त के आशा गर्नु, उनी त एकजना टेक्नोक्रेट मात्रै हुन्। त्यस कारण मैले भने पढ्दैमा प्रधानमन्त्री हुने हो भने त मलाई स्थायी प्रधानमन्त्री बनाइदिनुपर्छ भन्थेँ नि। म प्रधानमन्त्री हुन खोज्यो भने यहाँका कमाइहालेँ। मेरो आशय के थियो भने पढाइ एउटा हो, राजनीति अर्को हो। त्यही मेरो कुरा नमान्नाले अब एउटा प्रधान न्यायाधीश आएर प्रधानमन्त्री भइदियो, सारा मान्छेहरू कर्मचारीहरू इत्यादि मानिसहरू चाहिँ सरकार चलाउनेमा पुगे। त खेलवाड जस्तो ठट्टा जस्तो हो नि, किनभने राजनीतिले बाटो बिरायो। राजनीति पनि मोलतोल मात्रै गर्थ्यो, मन्त्री प्रधानमन्त्री मात्रै भन्थ्यो, छोरी बुहारी स्वास्नी बोकेर हिँड्थे। अब बाबुराम पनि यो पेरिफेरीभन्दा पर छैनन्। त्यत्रो पढेको मान्छे हे भन्छन्, त्यत्रो पढेर हुने भए त मै स्थायी भइहाल्थेँ नि। पढाइ भन्ने अर्कै कुरा हो, राजनीति अर्कै कुरा हो, धर्म अर्कै कुरा हो, व्यवसाय अर्कै कुरा भयो। तर यस्तो मुलुकमा चाहिँ के हुँदो रहेछ भने सबै कुरा ठोकिँदो रहेछ राजनीतिमा। राजनीति जस्तो त्यो विनोद चौधरी, त्यसलाई राजनीतिमा चुनावमा गएर भिड्नु, राजनीतिमा ठोकिनु के जरुरी थियो र? जति मैले अन्त भने जति भने पनि हृदय त्रिपाठी जति नै फटा भए पनि विनोद चौधरी भनेको त राजनीतिमा त उनको लगानी हो नि त। तर नवलपरासीका जनताले हृदयलाई रोके, विनोद चौधरीलाई निर्वाचित गरेर पठाइदिए। देख्नुभयो तपाईँ, अब अहिले विनोद चौधरीले पनि जल्नु पर्यो। अब जलाइबाट के भयो त? अब यिनीहरूले विनोदलाई जलायौँ, मिनबहादुरलाई जलायौँ भन्ने ठानेका थिए।
मिनबहादुरलाई त जलाए डाक्टर साहब, उहाँ राजनीति नगरे पनि एउटा चाहिँ एमालेलाई जग्गा दान दिएकै विषयमा लाई लिएर त होला उहाँको त्यो जलेको जहाँसम्म लाग्छ।
अब त्यो त हामीले बाहिरबाट देख्दा हो, भित्र के के हो के के हो थाहा छैन नि त होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ विनोद चौधरीका कम्पनी जलाइयो, मिनबहादुरका जलाइयो, हिल्टन जलाइयो, त्यहाँ त नेपालीहरूको स्वार्थ जल्यो नि त। कैयौँको पेटमा लात हानियो नि त्यसले गर्दा। त्यहाँ त सयौँ मान्छेले रोजगारी पाउँथे। त्यो राजस्व एमालेको फाइदा त्यसलाई छोडिदिनु अहिलेलाई। तर जस्तो हिल्टनमै 500-600 को चाहिँ रोजगारी थियो। यो केबल कार, कुन केबल कार माथिको
चन्द्रागिरीको
चन्द्रागिरी केबल कारमा 500-700 को रोजगारी थियो। सिजी ग्रुपमा 500-700 को रोजगारी थियो। विशाल समूहमा 500-700 को रोजगारी थियो। मिन भवनले त मिनबहादुरले 10,000 को रोजगारी दिएका थिए। यो काठमाडौँको मात्रै कुरा। तर हिल्टन जस्ता केही नभए 25वटा होटल जलाएछ भन्ने छ देशभरि। 25 अरबको क्षति छ त्यहाँ। अब प्रतिनिधि सभा जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, होइन? ती संरचनाहरूको त्यहाँभित्र बस्ने भ्रष्ट न्यायाधीशहरूलाई जेसुकै कारबाही गरौँ न, त्यसमा हामीलाई केही पनि भन्नु छैन, किनभने एकदमै गलत मान्छेहरू हुन् तिनीहरू। तर सर्वोच्च अदालत त हाम्रो शिर हो नि त, त्यो त सिंहदरबार त हाम्रो शान हो नि त, प्रतिनिधि सभा त हाम्रो मान हो नि त। त्यो सब कुरा त्यहाँ भयो।
डाक्टर साहब, अब एमालेको कुरा गरौँ। एमाले जेनजी आन्दोलनमा सरकारमै रहेको दल हो, त्यसका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन समयमा। उहाँहरू अहिले जेनजी आन्दोलनपछि पनि यत्रो घटनाक्रम भइराखेको छ, उहाँहरूमाथि अब एमालेका नेताहरू बाह्र जाने भनेपछि त्यहाँ तोडफोड आगजनी भएको छ, एमालेका पोलिट ब्युरो सदस्य विराटनगर गएका रातो मसी छ्यापिएको छ, विरोध जनाइएको छ। हुँदा पनि उहाँहरूको शैलीमा कुनै परिवर्तन भएको छैन। सुशीला कार्कीलाई धम्काउने, अन्तरिम सरकारलाई धम्काउने, राणा शासन हो भन्ने, तपाईँ संवैधानिक हिसाबले बनेको होइन भन्ने, तपाईँको चाहिँ हामी जागिर खाइदिन्छौँ भन्ने विभिन्न धाक धम्कीहरू एमालेबाट जसरी दिइराखिएको छ, उहाँहरूमाथि फेरि विरोध पनि भइरहेको छ। रङ्गशालामा गयो, एनपिएलमा विरोध भइरहेको छ, विराटनगर गयो, जहाँ गयो त्यही विरोध भइरहेको छ। उहाँहरूको शैलीमा कुनै बदलाव आएको छैन। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो उहाँहरूको सनातनी शैली नै हो, किनभने त्यस्तै मान्छेहरू हुन् नि त तिनीहरू। केपी ओलीको शैली सदाबहार हो, त्यस्तै हो। अब केपी ओलीको अस्तित्वलाई ढाल बनेर आउनेमा आखिर त महेश बस्नेतै देखिए होइन, उनीहरू पनि लखेटिए। एउटा राजनीतिक दल हो उनीहरूको, राज्यव्यापी चाहिँ उनीहरूको संरचना पनि छ, त्यो अनुसार उनीहरूले गतिविधि गर्न पाउने संवैधानिक अधिकार पनि छ। त्यसलाई निर्बाध रूपमा हुन दिँदा एउटा आयाम आउने थियो। तर उनीहरूलाई नै अवरोध गर्न थालेपछि, रातो मासी छर्किन थालेपछि, कुटपिट गर्न थालेपछि त प्रतिकार त हुन्छ होला नि त।
तर यो उहाँहरूप्रतिको असन्तुष्टिको स्वर पनि त होला नि डाक्टर साहब, यो त उहाँ पार्टी उहाँहरूले बुझ्नुपर्ने कुरा पनि होला।
ल त्यो बुझ्नुपर्ने कुरा हो भने अहिले चाहिँ अन्तरिम सरकारबाट जे हरकत आइरहेछ ती चाहिँ बुझ्नु पर्दैन। त्यसो भने तपाईँहरू किन बायस पत्रकारिता गर्न खोज्नुहुन्छ? हाम्रो दुश्मनी कुनै दलसँग छैन नि, हामी त समव्यवहार गर्ने मिडिया हौँ। मुख्य कुरा के हो भने अधिकांश नेपालीहरूको भूमिका अपेक्षित छैन, गलतै छ। त्यसको घानमा देश परेको छ आज। मुख्य मुद्दा त यो हो नि त। एमालेलाई आफ्ना गतिविधि गर्न दिउँ, केपी ओलीलाई बोल्न दिउँ, जब निर्वाचनको समय आउँछ निर्णय गरौँ। जस्तो अहिले केपी ओली के भन्दैछन् भने म चाहिँ तिमीहरूको माग बमोजिम एक वर्ष अगाडि नै महाधिवेशन गर्दैछु, प्रतिस्पर्धा गर, फैसला। एकदम भ्यालिड कुरा भयो नि त उनको त्यो। अब त्यहाँभित्रका चाहिँ कस्ता छन्, यो सबै जुन अपराध हरकत नरसंहार भएको छ त्यो जम्मैको जिम्मेवारी केपी ओलीले लिनुपर्छ भन्दैछन्। त्यही पार्टीमा बस्ने, त्यही पार्टीको सरकारले गरेको हरकतको प्रतिरक्षा नगर्ने अनि त्यही पार्टीभित्र जागिर खाइरहने हास्यास्पद कुरा भने। त्यसो भने पार्टीको बैठक गर्नु पर्यो, पार्टीभित्र यी कुराहरू उठाउनु पर्यो र के भएको हो एउटा ठोस निर्णय निकाल्नु पर्यो र त्यो निर्णय लिएर तल जानु पर्यो मासमा। मैले बुझेको पार्टी सिस्टम चाहिँ यो हो, केही पनि कुरा छैन यहाँ। जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ, जस्तो बोले पनि हुन्छ, त्यो अभ्यासमा छ नि त अहिले। काङ्ग्रेसमा त्यही छ, राप्रपा त्यही गर्नाले सकिन आँट्यो, मधेसवादीहरू त सकिनै गए, त देखिरहेछौँ नि त हामी। अब यो कुनै राजनीति हो त? हाम्रो मुद्दा चाहिँ यो हो। राजनीतिमा पनि शिष्टाचार हुनुपर्छ, मर्यादा हुनुपर्छ, यावत कुराहरू हुनुपर्छ नि त। ती कुराहरू केही पनि भएनन्। हामीले यो कुरालाई मेन स्ट्रिमिङ गर्नुपर्छ। तेरो मेरो गरेर हामीले विचार दियौँ भनेदेखि हामी पनि कोपमा पर्छौँ नि त भोलि। सदा त्यही कुरा भयो यो देशमा। त्यो गल्ती चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरा हो।
हजुर, अब अन्तिममा छौँ डाक्टर साहब, राजसभाको राजनीतिक भविष्यका चर्चाहरू पनि छन्, काङ्ग्रेसभित्र महाधिवेशनका कुराहरू छन्, एमालेभित्र पनि महाधिवेशन र अब एमाले टुटफुटमा के कसो होला भन्ने विषयहरू हरेक पार्टीभित्र छन्। अब निकास के हो डाक्टर साहब? देशमा चुनाव फागुन 21 मा गर्ने भनेको छ अन्तरिम सरकारले, निकासको बाटो के हो देशलाई चाहिँ अब?
निकासको बाटो चाहिँ सर्वदलीय सर्वपक्षीय सरकारको गठनद्वारा निर्वाचनमा जानु नै हो। अब अहिले अन्तरिम सरकार पनि विवादास्पद भयो, उसको पर्फर्मेन्सको कारणले मात्रै होइन कि जेनजीले नै असन्तुष्टि व्यक्त गर्यो र अन्तरिम सरकारको राजीनामाको माग गर्न थाल्यो। जब सरकारवालाले नै त्यो सरकारको राजीनामाको माग गर्यो भने दलहरूले त राजीनामा माग गर्नु स्वाभाविकै छ, जसको वीरता घुमेको छ, जसको राजपाट घुमेको छ नि त बाबु। त्यस कारणले साँच्चै निकास चाहेको भने सर्वदलीय सर्वपक्षीय सरकारको गठन र निर्वाचन निकास चाहेको भने। तर मेरो बुझाइ चाहिँ अड्काएर पड्काउने र यो देश सिद्ध्याउने, निकास नदिने खेल छ यहाँ, र यसले चाँडै निकास पाउँदैन।
हजुर, हस् डाक्टर साहब, तपाईँ जुन उद्देश्यको लागि भारत जाँदै हुनुहुन्छ उपचारको लागि, मेडिकल फलोअपको लागि, त्यो सफल होस्। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद।